Welcome to Binip Crick.
Pre-match analysis Karnali Yaks versus Sudurpashchim Royals. आज पहिला कुरा गरौँ पोखरा एभेन्जर भर्सेस सुदूरपश्चिम रोयल्स म्याचको बारेमा। झ्याली भयो, इशान पाण्डे घाइते थिएन, जबरजस्ती रिटायर हर्ट बनाएर क्याप्टेन र कोचले बोलायो। पोखरा एभेन्जरले त्यस्तो राम्रो खेल्दाखेरि पनि हार्नु पुग्यो। यो झ्यालीको पाप कराउँछ नकआउटमा। अब कुरा गरौँ काठमाडौँ गोर्खाज। काठमाडौँ गोर्खाज कसरी क्वालिफाई हुन्छ भनेर। कर्णाली याक्सले ठुलो मार्जिनले हार्नु पर्यो अनि मात्र क्वालिफाई हुने चान्स बढ्छ। ल अब कुरा गरौँ विराटनगर किङ्स भर्सेस काठमाडौँ गोर्खाज। खास गरी काठमाडौँ गोर्खाजले बलिङ चाहिँ एकदम नै राम्रो गरेको हो, तर ब्याटिङ एकदम नै खराब गरेर पहिला हामी म्याच मात्रै कसरी जित्ने हो भनेर चाहिँ सोच्नु पर्थ्यो। तर नेट रन रेटलाई किन हेरेको, पहिला म्याच जोगाउनु पर्थ्यो नि। 15 ओभर्समा सकेको भए पनि हुन्थ्यो, तर तपाईँहरूको लापरवाही र लापलोपको कारणले गर्दाखेरि आफ्नै खुट्टामा बन्चरो हान्यो। 117 रनको टार्गेट चेस गर्नु कस्तो गाह्रो भएको थियो। झन्डै दिपेश खनेलले आएर म्याचलाई जिताइदियो। त्यस्तो रन रेटको खाँचो थियो भने करण केसीको अगाडि पठाउनु पर्दैन थियो, अनि कमसेकम 15 ओभरमा सकिन्थ्यो गेम। तर बलिङ चाहिँ दामी गरेको हो विराटनगर किङ्सले। हिजो चितवन राइनोज हारेको भए कस्तो मजा आउँथ्यो, यो म्याच हेर्नु कस्तो मजा आउँथ्यो। अब ठिकै छ, भोलिको म्याच हेरौँ। कर्णाली याक्स फिक्स हार्छ, तर ठुलो मार्जिनले हार्नु पर्यो अनि मात्र काठमाडौँ गोर्खाजको क्वालिफाई हुने चान्स धेरै हुन्छ। के गर्नु, यसपालि यस्तै भइहाल्यो विराटनगर किङ्सको। अब अर्को पालि हेरौँ। भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरेर माया देखाइदिनु होला। धन्यवाद।